संसारमा दुरबिन प्रविधिबाट गर्ने उपचार पद्धतिमा के के विकासहरू भएका छन्, हैन, के के नयाँ चिज आए, त्यसमा चाहिँ विश्वभरिका हाम्रा जुन विज्ञहरूले यहाँ आएर कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो। काठमाडौँ मोडल हस्पिटलमा यो दुरबिन प्रविधिबाट शल्यक्रिया गर्ने स्त्रीरोग सम्बन्धी शल्यक्रियाको कार्यक्रमहरू राखेका थियौँ। त्यसलाई चाहिँ हामीले गाह्रो केसहरू जुन पाठेघरमा हुने रोगहरू लगायत त्यो गाह्रो केसहरूलाई चाहिँ राखेर 16 जनाको हामीले विदेशी विज्ञहरूसहित नेपाली विज्ञहरू समेत मिलेर त्यो शल्यक्रियाहरू सम्पन्न गरेका थियौँ। मेरो नाम डाक्टर गणेश दङ्गाल हो। म पेसाले स्त्री रोग विशेषज्ञ पनि हुँ। म यो नेपाल सोसाइटी फर इन्डोस्कोपिक गाइनेकोलोजीको संस्थापक अध्यक्षको रूपमा रहेको छु। योभन्दा पहिले हाम्रो नेपाल होइन नेसोक भने नेपाल प्रसुति तथा स्त्री रोग विशेषज्ञ समाजको पूर्व अध्यक्षको रूपमा पनि म कार्यरत छु। यो कार्यक्रम चाहिँ आज हामीले यो Nepal Society for Gynecologic Endoscopy भन्ने संस्था एउटा स्थापना गरेका छौँ र त्यो संस्थाले एउटा अन्तर्राष्ट्रिय सम्मेलनको रूपमा आयोजना गरेको कार्यक्रम हो र यो कार्यक्रममा चाहिँ हामीले विभिन्न कार्यक्रमहरू पनि राखेका थियौँ। यो चाहिँ आजको दिन चाहिँ यो वैज्ञानिक कार्यपत्र प्रस्तुति गर्ने कार्यक्रम थियो भने हिजो र अस्ति चाहिँ हामीले काठमाडौँ मोडल हस्पिटलमा यो दुरबिन प्रविधिबाट शल्यक्रिया गर्ने स्त्रीरोग सम्बन्धी शल्यक्रियाको कार्यक्रमहरू राखेका थियौँ। त्यसलाई चाहिँ हामीले गाह्रो केसहरू जुन पाठेघरमा हुने रोगहरू लगायत त्यो गाह्रो केसहरूलाई चाहिँ राखेर 16 जनाको हामीले विदेशी विज्ञहरूसहित नेपाली विज्ञहरू समेत मिलेर त्यो शल्यक्रियाहरू सम्पन्न गरेका थियौँ र त्यो शल्यक्रियाबाट चाहिँ हाम्रा विभिन्न देशभरि नै रहनुभएका दुरबिन प्रविधिबाट अपरेसन गर्ने गाइनेकोलोजी स्त्रीरोग विशेषज्ञहरूलाई फाइदा पुगेको थियो। र त्यसै गरी हामीले नेपाल नेसनल अस्पताल कलङ्कीमा चाहिँ पाठेघरभित्रको दुरबिन प्रविधिबाट उपचार गर्ने भित्रको हिस्टेरोस्कोपी वर्कसप भनेर राखेका थियौँ। त्यो पनि 2 दिनै राखेका थियौँ। त्यसमा पनि विभिन्न देशहरूबाट आउनुभएका 8वटा देशबाट आउनुभएका विज्ञ डाक्टरहरूले तालिम पनि दिनुभएको थियो, बिरामीहरूलाई चाहिँ त्यो शल्यक्रिया पनि गर्नुभएको थियो र त्यो शल्यक्रियाले हाम्रो महिलाहरूलाई फाइदा पनि भएको थियो र हाम्रो सदस्यहरूले पनि सिप सिक्ने मौका पाउनुभएको थियो। आज चाहिँ हाम्रो कार्यपत्र खास यो चाहिँ थ्योरी भनौँ न एक हिसाबले संसारमा दुरबिन प्रविधिबाट गर्ने उपचार पद्धतिमा के के विकासहरू भएका छन्, हैन, के के नयाँ चिज आए, त्यसमा चाहिँ विश्वभरिका हाम्रा जुन विज्ञहरूले यहाँ आएर कार्यपत्रहरू प्रस्तुत गर्नुभएको थियो। आजको कार्यपत्र चाहिँ हामीले दुईवटा हलमा गरेर झन्डै अब 100वटा कार्यपत्रहरू प्रस्तुत भएका थिए। त्यसमा चाहिँ भारतबाट पनि थुप्रै हुनुहुन्थ्यो विज्ञहरू, चीनबाट धेरै हुनुहुन्थ्यो, त्यस्तै क्यानाडा, अमेरिका, जापान लगायत अन्य देशहरूबाट पनि आउनुभएको थियो र उहाँहरूले चाहिँ कार्यपत्र प्रस्तुत गर्नुभयो। पार्टिसिपेसन चाहिँ हाम्रो 300 जना जति चाहिँ पार्टिसिपेसन हुनुहुन्थ्यो र 100 जना जति चाहिँ विज्ञहरू हुनुहुन्थ्यो। जम्मा गरेर करिब करिब 400 जनाहरू यसमा सम्मिलित हुनुहुन्थ्यो। चिकित्सकहरू नै विज्ञ चिकित्सकहरू पनि हुनुहुन्थ्यो, भर्खरका चिकित्सकहरू पनि हुनुहुन्थ्यो र विद्यार्थीहरू, इन्टर्न डाक्टरहरू पनि हुनुहुन्थ्यो। यो कार्यक्रम चाहिँ हाम्रो यो अघि मैले भनेको Nepal Society for Endoscopic Gynecology भन्ने संस्थाले नेपालमा यो दुरबिन प्रविधिबाट जुन शल्यक्रिया हुने प्रविधि छ त्यसलाई चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्य लिएर हाम्रो खोलेको संस्था भए हुनाले त्यसमा भएका सिप सिकाइ, त्यसमा भएका सूचनाको आदान प्रदान आदिको लागि हामीले आयोजना गरेका थियौँ र यो अन्तर्राष्ट्रिय कार्यक्रम सफल पारेर हामीले चाहिँ आज सम्पन्न गरेका छौँ। निचोडको रूपमा चाहिँ दुईटा कुरा मलाई लागेको चाहिँ आएको जस्तो मैले बुझेको छु। एउटा चाहिँ हाम्रो अझै पनि हामीले दुरबिन प्रविधिबाट जुन गर्ने शल्यक्रिया पद्धति छ स्त्रीरोग विषयमा, त्यसमा धेरै कामहरू पहिलेभन्दा त भएका छन्, तर पनि अझै हाम्रो विदेशी भनौँ न अरू विश्वकोमा जुन नयाँ पद्धतिहरू छन्, जस्तो रोबोटकै कुरा, रोबोटबाट पनि दुरबिन पद्धतिबाट शल्यक्रिया गर्ने त्यस्ता कुराहरूमा चाहिँ हाम्रो अलिक आर्थिक कारणले अन्य कारणले हामी अगाडि आउन नसकेको अवस्थामा भोलि पर्सि हामी त्योमा पनि जानुपर्छ कि भन्ने खालको।